पानीले दुःख दिएको दिएकै छ। के ढुङ्गा पनि टेस्ट गर्दै हुनुहुन्छ क्या?
ढुङ्गा टेस्ट गर्नु पऱ्यो नि, यहाँ खस्के ढुङ्गा जस्तोहरू पनि छ यहाँ।
ए त्यस्तो है, खस्के चाहिँ पुरै आउट हो।
होइन, त्यसको चाहिँ स्ट्रेन्थ हेरेर अब यो चाहिँ घाम पानीले फुटिहाल्छ। अब यहाँ पानी छिर्छ, घाम लागेपछि गिटी जस्तो मसिनो चिरा चिरा हुन्छ क्या, त्यो हेरेर उ गर्नुपर्छ।
ए त्यस्तो हुन्छ है ढुङ्गा पनि।
कतै खोलामा पनि देख्नुभएको होला तपाईँले बाटोमा, त्यो सबै हेरेर गर्नुपर्छ नि।
ओ हो हो हो।
कहाँ
यतिमा कुन चाहिँ ढुङ्गा नि सबसे बलियो चाहिँ
त्यो बलियो त थाहा हुँदैन, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नुपर्छ। तर अलिक दह्रो भनेको चाहिँ यस्तो यो नै दह्रो हुन्छ क्या।
हो है? अनि हेर्दा त त्यो चाहिँ कमजोर जस्तो देखिन्छ त नि,
यो सिस्ट होइन, यसको रेसै फरक छ नि त।
हो र?
यो चाहिँ घाम पानीमा चर्किन्छ होइन नि, यो ब्राइटल हो, ब्राइटल हो यो।
हो, हेर्दा त त्यो दह्रो देख्छौँ नि नर्मल हामी हेर्दा त, हो पट पट पड्किन्छ।
यो भनेको त
ओहो हो रहेछ ल।
कति दह्रो हुन्छ नि। यो चाहिँ हेर्दा चाहिँ सेतो जस्तो भए पनि फरक हो कि।
डल्सिङ ढुङ्गा कि के भन्ने?
अब यी डल्सिङ ढुङ्गा पछि त्यो चाहिँ यस्तो हुन्छ, यो
ए पछि चाहिँ
घाम पानीले चेन्ज हुन्छ नि त, वेदर यस्तो
त्यो चाहिँ के बनाउनु लाग्नु भएको?
हजुर।
के बनाउनु लाग्नु भएको?
गोर्खा चौतारी
चौतारी।
मुन्दुम धेरै छ नि यो ढुङ्गाको नि।
रहेछ नि त। त्यही त हेर्दा यो दह्रो जस्तो देख्छौँ, तर पछि चाहिँ यस्तो हुने रहेछ, चिरा चिरा
कहाँ त्यो दह्रो हुन्छ चिरा चिरा। त्यो धेरै टाढोमा उतापट्टि त्यो
पाथिभरा जाने बाटोमा।
पाथिबाट जाने बाटो देख्नु त्यो, अनि तल धेरैटा धरान धनकुटा उँधो झर्दाखेरि त्यो डाँडाहरू
हो त, पुरै गिटी झरे। ओहो हो हो हो,
कहाँ, यो त्यत्तिकै हिसाब गरेर त हुँदैन त।
त्यही त भनेको म त। हेर्दा त नर्मल हामी हेर्दा त यो दह्रो देख्छौँ नि त नि।
ए त्यो ब्राइटल चिरा हुन्छ। अब यो धेरै घाम पानी भएपछि यस्तो हुन्छ।
हो रहेछ। ऊ गिटी।
अनि त्यो दह्रो हो
ल है, ढुङ्गा पनि यसरी चिन्नु पर्यो है साथी हो।
यो ढुङ्गा। अब यो मड स्टोन टाइपको रक फर्मेसन हुन्छ यो घाम पानीमा गइहाल्छ नि।
हो त नि।
अनि यो सोलिङ गऱ्यो भने के हुन्छ होला? धेरै कुरो यहाँ मिलाउनु पर्ने छ, र पनि अब छुट्याउने कोसिस हामीले त गरेकै हो।
त्यही त आफै मार्तल हातमा लिएर हाम्रो डमर सर लागि पर्नु भएको छ। साँच्चै नै राम्रो बनिनेछ, मजबुत दह्रो भन्ने हामीलाई लागिरहेछ। यो सोलिङको काम भइरहेछ।
यी ढुङ्गै होला नि त यो त कसैले त होइन, यी ढुङ्गा हुन्छ,
हो त नि, गइहाल्यो यो। ल
यो नि ढुङ्गै होला कसैले।
ढुङ्गै हो।
यो चाहिँ सखर जस्तो भनौँ न, अब मड स्टोन टाइपको रक फर्मेसन हो।
मौसमले च्यालेन्ज गरिरहेछ होइन सर, डमर सर?
आज हाम्रो प्लान चाहिँ यति आवर्समा सिद्ध्याउने भन्ने थियो, सिद्ध्याउने प्लानै नछौँ, सिद्धिन्छ होला।
त्यही त,
पानी जसरी परे पनि आज सिद्ध्याउने जोड्नै पर्ने बाध्यता छ क्या। विदिन टाइममा हामी फ्रेममा पुग्नु सक्दैनौँ भनेर क्या।
पानी परे पनि रेनकोट ओढेर हाम्रो साथीहरू लागि परिरहनु भएको छ। यो सोलिङको काम
अल्ट्रा टाइम पनि छ।
एकदम तीव्र गतिमा काम भइरहेछ। यो सोलिङको काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू।
नाप्नु भएको यो तलको
गोर्खा चौतारीको काम हुँदैछ। पानी पनि परिरहेछ माथिबाट झरी हामी देख्न सक्छौँ। पुरै यसरी सुरक्षित काम गरिरहनु भएको छ। माटो झर्छ भनेर तिरपाल लाउनु भएको छ।
आर्यन भाइ, त्यसमै
यो चाहिँ किन प्लास्टिक छ?
यो तलको पानी चाहिँ माथि नआओस् भनेर रोक्नलाई हो।
ए यो चाहिँ यतिकै राखिन्छ अब यो प्लास्टिक?
मुनि यो सम्पूर्ण राखिसकेको छौँ नि हामीले।
त्यही त हो, त्यही देखिरहेको छु मैले, स्टेप स्टेप। केही सिक्नु छ त हाम्रो डमर सरहरूसँग सिक्नुपर्छ। यो ठाउँमा साँच्चै पनि यहाँ यता यता सिपेज भएर त्यो संरचनाहरू नै पुरा बाहिर होइन उ गरिरहेको हामी दृश्य पनि देखिरहेको थियौँ त्यहाँनिर।
कुनै घरमा चिसोपना आउँछ त्यो हो जमिनबाट। अब यो हाम्रो त माथि पनि धेरै कुरो जोड्नु पर्ने छ क्या, तर यो चाहिँ अन्डरग्राउन्डमा पनि हामीले यसरी नै यो यता नि प्लास्टिक राख्ने, यता नि राखेर मुनिदेखि नै राखेर कन्सटेन्ट त्यो चाहिँ चिसोपनबाट चाहिँ जोगाउन चाहिँ राख्ने भन्ने छ कि। नाप्नुभयो सर फिता ल्याउनुहोस् त,
ओहो, हाम्रो साथी दह्रो रहेछ यहाँ ठुल्ठुलो ढुङ्गा पल्टाइरहनु भएको छ।
म सम्झाउँछु, उताबाट ल्याउनु नि त्यहाँबाट
11को काट्नु भएको छैन अरू।
यसरी काम गर्दै हुनुहुन्छ। मुनि यो प्लास्टिक लाउनु भएको छ,
हो, त्यहाँ सट्टै काट्नु ल
दिनु त दिनु दिनु। त्यो 10 छ, 10 मात्रै छ।
10 ल एक जोड्नु नि।
सिधा छ।
मुनिबाट प्लास्टिक अनि माथि सोलिङ गरिदिनु भएको छ।
यता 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 अलि डबल हुन्छ है। अन्त
उब्रेकोलाई पनि चाहिन्छ। होइन होइन, त्यो उब्रिनु सक्छ नि त, त्यो प्लास्टिकमा भरेको
ए अब ल्याउने नल्याएको कहाँ
यहाँ
हुन्छ।
ल यसरी काम हुँदैछ है। यहाँ मुनिबाट चाहिँ पुरै प्लास्टिक ओछ्याएर यहाँ काम गरिरहनु भएको छ हाम्रो साथीहरू। यो वरिपरिको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई। ल दर्शक महानुभावहरू, गोर्खा चौतारी चाहिँ यसरी बनिँदैछ। उहाँहरू हरेक स्टेप बाई स्टेप उहाँहरूले काम गरिरहनु भएको छ। भोलिको दिनलाई पनि हेरेर काम गर्दै हुनुहुन्छ। मुनि प्लास्टिक ओछ्याएर सोलिङ गरिरहनु भएको छ। साथै यसलाई प्रेसरले जस्तै अब माथिबाट लेभल मिलाउनको लागि हेर्नुहोस्, देखाइसकेको छु, पुरै मेसिनै युज गरिरहनु भएको छ। भोलिको दिनमा भाँसिने, डुबिने, के भन्छ, गहिरिने डर नहोस् भनेर उहाँहरू पुरै योजनाको साथ काम गर्दै हुनुहुन्छ दर्शकमा। अनि माथिबाट त खोलै आउने रहेछ नि त दाजु, खोला खोला कि खोल्ची हो यो?
होला यो त होइन कुलो हो यो।
कुलो चाहिँ हो। ए अनि कहाँ उता पठाउनु भएको फेरि?
यो यता मासु अलिक खान्छ भनेर नि।
ए यता कुलो कटाउनु भएको, यता तल थियो, अहिले यता। यस
यसो पानी जान खानु छ कि हाम्रो रजन भाङजाले भन्दाखेरि नि पानी लगाएर खानुपर्छ भन्छ। यो रेङ्गुलर लगायो भने के गर्यो, यो पुरा भिजिन्छ।
हो त अनि।
पानी लिएर फ्याँकिदिएको खोलेर
ल
शीतल हुन्छ। अनि आज यो हाम्रो ठेक्का हो, अब यहाँदेखि सकेर जाने हो घर।
कहाँ जाने अनि छुट्टी कि आज?
अब यो सकेर
ए आज चाहिँ, ए आज त राति पनि सिद्धिँदैन नि त्यहाँसम्म त।
अनि सकिन्छ नि त्यहाँसम्म सकेर घर हिँड्ने भनेर।
अनि राति पनि सिद्धिँदैन। कति बज्यो? 3 बजेन?
कहाँ 3 बजे बजेको
कति बज्यो त?
भर्खर त 1:30 हुँदैछ होला,
हो 2:30 भएछ।
2:30 होइन 1:30 एक घन्टा त खराब भयो।
ल है ल, उहाँहरू काम गर्दै हुनुहुन्छ। पानी परेको परेकै। यता गमला टोलीहरू, गमला टोलीहरू पानी पर्यो है।
पानी रोकियो चाहिँ नि,
ए पानी रोकेको हो कि परेको हो?
रोकिएको हो।
तर तपाईँहरूलाई पानी परे पनि छेक्दैन,
पानीले छेक्दैन नि, घाम पानी त हामीले
घाम पानीले छेक्दैन।
छेक्दैन।
ल यता यो हिजो मात्र ओपनिङ भएको हो। ए यता त पुरै पूजा नै गर्नु थालेछ नि त। ल तामा ढुङ्गा छ यहाँ चाहिँ।